सम्माननीय सभामुख महोदय, राज्य सबैको हो, राज्यको लागि सबै बराबर हुन्छन्, न्यायको तराजु सबैको लागि बराबर हुन्छ। त्यसरी राज्यले के गर्यो गरेन बोलेर अनुभूति होइन, व्यवहारमा अनुभूति हुनुपर्छ। राज्य संवेदनशील हुनुपर्छ, राज्य संयमित हुनुपर्छ। राज्य नै निरङ्कुशतातिर, अराजकतातिर, स्वेच्छाचारतिर गयो भने देशको हालत के हुन्छ सभामुख महोदय? यो गम्भीर विषय भएको छ। आज चारैतिरबाट किन प्रश्न उठिरहेको छ? राज्यप्रतिको विश्वास आज किन जागिरहेको छैन? राज्यप्रति सबै चारैतिरबाट किन अविश्वास जागिरहेको छ? यो कुरामा गम्भीर हुन म आग्रह गर्न चाहन्छु। कानुनले सबैलाई बराबरी हुनुपर्ने हो। के गरिबको लागि मात्र कानुन हो? के शक्तिहीनहरूको लागि मात्र कानुन हो? के असहायहरूको लागि मात्र कानुन हो? के पहुँच नभएकाहरूको लागि मात्र कानुन हो? होइन भने पहुँचवालाहरूको लागि कानुन कहाँ जान्छ सभामुख महोदय? अनि सरकारसँग नजिक हुने बित्तिकै, सत्तासँग नजिक हुने बित्तिकै प्रहरीलाई पनि कुट्न पाइने, सत्तासँग नजिक हुने बित्तिकै मानव बेचबिखनका मुद्दाहरू पनि खारेज हुनुपर्ने, सत्तासँग नजिक हुने बित्तिकै बालबालिकामाथिको शोषण मा पनि उन्मुक्ति पाउनुपर्ने, सत्तासँग नजिक हुने बित्तिकै जग्गा अपचलनका मुद्दाहरू पनि खेप्नु नपर्ने, सत्तासँग नजिक हुने बित्तिकै सभामुख महोदय कुनै महिलामाथि अत्याचार हुन्छ, ती महिलाहरू कानुनको ढोका ढकढक्याउँछन् तर न्याय पाइँदैन। अन्तमा अदालतको ढोका ढकढक्याउँछन्, जुलुस निकाल्छन्, अदालतले आदेश दिन्छ पक्राउ गर भन्छ, तर सरकारका मान्छेहरू, सत्ताका मान्छेहरू पक्राउ हुँदैनन्। सरकारका मान्छेहरू त्यो समय अवधिभित्रसम्म यो देशमा रहँदैन। सभामुख महोदय, यसरी देश अत्याचारले चल्न सक्दैन। सरकारले नै अराजकता निम्ति आयो भने देश कहाँ पुग्ला सभामुख महोदय? गम्भीर विषय छ। हुँदाहुँदा सभामुख महोदय, संसदको अधिकार, कानुन निर्माणको प्रक्रिया, कानुन निर्माणको पद्धतिमाथि पनि अतिक्रमण हुन थालेको छ। सभामुख महोदय, म पनि कानुन न्याय तथा मानवाधिकार समितिको सदस्य हुँ। हामीले त्यो समितिमा अहिलेसम्म जे जति विधेयकहरू अगाडि बढाएका छौँ, जे जति विधेयकहरूलाई किनारा लगाएका छौँ, न त सत्ता बनेका छौँ न त प्रतिपक्षी बनेका छौँ। त्यहाँ आएका वाद विवादहरूलाई, आफ्ना मतहरूलाई पनि हामीले साझा रूपमा प्रस्तुत गरेका छौँ। सहमतिको आधारमा हामीले कानुन निर्माण गरेका छौँ। एउटा उच्चतम हामीले अभ्यास गरेका छौँ। यो सबैको लागि स्वीकार्य हुनुपर्ने हो सभामुख महोदय, यो सबैको लागि ग्रहणयोग्य हुनुपर्ने हो। निर्विवादित चिजहरूलाई विवादित किन बनाइँदैछ सभामुख महोदय? अस्ति 27 गते सभामुख महोदय म सन्चो नभएर बस्न पाएको थिइनँ। मैले सुने सभामुख महोदय, हामीले पहिलोचोटि नेपालको इतिहासमा पहिलोचोटि विधेयक व्यवस्थापन सम्बन्धी विधेयक आएको थियो। त्यो विधेयकको मूल मकसद भनेको संसदमा आउने विधेयकहरूलाई व्यवस्थित कसरी गर्ने, त्यसको टाइमलाइन, समयको सीमा कसरी निर्धारण गर्ने, प्रत्यायोजित व्यवस्थाहरूलाई पनि कसरी व्यवस्थित गर्ने, त्यो विधेयकको मूल मकसद भनेको त्यो थियो। त्यसका हरेक दफा उपदफामाथि हामीले छलफल गरेका थियौँ। संशोधन राखेका साथीहरूलाई बोलाएका थियौँ, विज्ञहरूलाई बोलाएका थियौँ, सरकारवालाहरूलाई बोलाएका थियौँ। सबैको राय अनुसार, सबैको सुझाव अनुसार, सबैको सल्लाह अनुसार हामीले त्यो विधेयक एकमतका साथ पास गरेर सम्माननीय सभामुख महोदयसँग हामीले त्यो प्रतिवेदन बुझाएका थियौँ र सभापति महोदयले टेबल गर्नुभएको थियो। अस्ति भर्खरै मन्त्रीज्यूले हामीले बुझाएको भन्दा फरक दफा थपेर संसदमा प्रस्तुत गर्नुभयो। के त्यो समितिको सभापतिको अधिकार क्षेत्रभन्दा बाहिर रहेन र? के संसदीय मूल्य र मान्यताभन्दा बाहिर रहेन र? के हाम्रो कानुन निर्माणको प्रक्रियालाई धज्जी उडाएन र सभामुख महोदय? यसरी संसदीय प्रक्रिया, कानुन निर्माणका प्रक्रिया, कानुन निर्माणका पद्धतिहरूमाथि पनि धज्जी नउडाइयोस्। यस्ता कार्य निन्दनीय छन् सभामुख महोदय, यस्ता कार्यहरू गर्नु हुँदैन। त्यसैले मैले भन्नै पर्छ, मैले प्रधानमन्त्रीज्यूको बोली सापट लिएको छु। गोरु नाङ्गै छ भनेर लजाउनु पर्दैन। मैले आफैले भनेको होइन सभामुख महोदय, यो प्रधानमन्त्रीज्यूको भनाइ यहाँ उद्गार गरेको हुँ। दोस्रो विषय सम्मान्य सभामुख महोदय, आज हामी विश्लेषणको यति खराब विश्लेषण ल्यायौँ भनेर गर्व गर्छौँ। वैदेशिक मुद्रा सञ्चित छ भनेर हामी गर्व गरिरहेका छौँ, तर ती विश्लेषण पठाउने श्रमिकहरूको बारेमा हामी बोल्छौँ कि बोल्दैनौँ?
उनीहरूको बारेमा हामी ध्यान दिन्छौँ कि दिँदैनौँ? उनीहरूको सुरक्षाको बारेमा ध्यान दिन्छौँ कि दिँदैनौँ? आज पोर्चुगलमा 50-60 हजार नेपालीहरू छ, उनीहरूको क्रन्दन छ, हामी असुरक्षित भयौँ, त्यहाँ गएका बिचौलियाहरूले हामीले ठग्यो, हामीले 250देखि 300 युरो हामीले विभिन्न बहानामा, काहीँ डकुमेन्ट ट्रान्सलेसनको नाममा, काहीँ डकुमेन्ट प्रमाणीकरणको नाममा हामीले तिर्नुपर्छ। हाम्रो सुनवाई कसले गर्ने? भर्खरै पोर्चुगलमा अहिले राजदूतावास स्थापना भएको छ। म आग्रह गर्न चाहन्छु, राजदूत पनि नियुक्त हुनुभएको छ, त्यहाँ रहेका पोर्चुगलमा रहेका नेपालीहरूको मर्कालाई बुझियोस्, उनका समस्याहरूलाई समाधान गरियोस् र ती मजदुरहरू नेपाली हुन्, उनीहरूको पनि अधिकार छ भन्ने कुरालाई महसुस गरियोस्। धन्यवाद।
मान्य सदस्य वीरेन्द्र प्रसाद महतो, समय 5 मिनेट।
मान्य।